दिनमा परेर मात्रै सर, राति परेको भए हामी परिवार सबै लान्थ्यौँ। मेरो 4 वर्षको छोरा छोरी छ सर, हामी सबै परिवार लान्थ्यौँ। सिर्फ मेरो श्रीमान मात्रै हुन्थ्यो, मेरो केही पनि छैन। खानेकुरा पनि सबै लोयो। हिजो दुईवटा संस्थाले दियो, अस्ति एउटा संस्थाले दियो, मलाई टार पनि दियो, यस्तो ओढ्ने ओछ्याउने सबै दिएछ सर। मेरो घर एउटा थियो, मेरो जिन्दगीमा बनाउने घर त्यही नै हो सर। मैले केही पनि पाइनँ। मेरो आमा पनि म अहिले मुसा जसरी दुलो कहाँ खोजौँ कहाँ खोजौँ भयो मलाई। यस्तो जिन्दगी कसैले नपरोस्। एउटा खुसी म के छु भने म मरेन, मेरो छोरछोरी मरेन, म त्यतिमा खुसी छु सर मेरो।
अब यहाँको उसले नै मेरो गुणचिदीमा नहालेको रहेछ, नलेखेको रहेछ, घर एक बित्ता नै छैन। अब फेरि बर्खा काट्नु 3-4 महिना बाँकी छ। अब हामी कहाँ बस्ने? हाम्रो सुरक्षा गरिदिनु पर्यो। छिटोभन्दा छिटो हामीलाई यो तट यो बार लगाउने काम गरिदिनु पर्यो, खोला यति रित्ता लाउने काम गरिदिनु पर्यो सरकारले। अनि यहाँको जनतालाई के अरे बसोबास गर्ने ठाउँ नि बन्दोबस्त गरिदिनु पर्यो, व्यवस्था गरिदिनु पर्यो।
सबै लग्यो, बिछोन पनि लग्यो, ओछ्याउने खाट पनि लग्यो, जम्मै झिक्न पाइएन। आधा ओढ्ने ओछ्याउने आधा झिक्यो, सबै गयो। घरमै थिएँ, बुढा चाहिँ खोला हेर्दै हिँड्नुभएको थियो, म चाहिँ बुहारी म भएर ओसार्दा ओसार्दा लैहाल्यो। हजुर, जग्गा छैन, अनि बसोबासो यसो यो टिनहरू ओढाएर बस्न पाए हुन्थ्यो।
बाढी पहिरो आएर मेरो घर सबै लग्यो, घरको नाम निशानै छैन। अब अहिले स्कुलमा बसिरह हामीले। अहिले हामीले राहतको भन्दा बस्तीको खाँचो छ सर। त्यही भएर हामीले अब स्कुल पढ्ने पढ्यो भने त हामीले कहाँ गएर बस्ने? अहिले त स्कुलमा बसिरह, अब स्कुल त एक दिन त पढिहाल्छ, अब पढ्यो भने हामी कहाँ जाने? हामीले त त्यही भएर हामीले चाहिँ अहिले राहतको भन्दा पनि हामीले चाहिँ बस्ने बस्तीको खाँचो छ।
बाटोहरू अवरुद्ध भएको हुनाले अब त्यहाँको जनताहरूले चाहिँ अब भात खान नपाउने स्थिति पनि हामीले चाहिँ त्यो पनि अब उब्जिएको छ, त्यो पनि आएको छ। त्यसले गर्दा तत्काल बाटो पनि सुचारू गर्नको लागि पनि हामीले प्राविधिक टोली पठाएर त्यहाँ बाटो सञ्चालन पनि गर्ने चाहिँ हाम्रो तयारी छ भने अब यो जो चाहिँ घरहरू चाहिँ घरबारविहीन भएको छ तिनीहरूलाई अहिले तत्कालको लागि 2 महिना 3 महिनालाई बस्नको लागि अस्थायी टहरा बनाएर उहाँलाई बस्नको लागि एउटा कुनै सेफ ठाउँमा, सुरक्षित ठाउँमा लगेर अस्थायी वासस्थान बनाएर त्यसलाई उहाँलाई चाहिँ पुनर्स्थापित गर्नको लागि त्यतातिर राख्ने र पछिल्लो चरणमा अब यो चाहिँ उहाँहरूको घरहरूको चाहिँ पुनर्स्थापना भइसकेपछि बल्ल अब त्यो त टाइम लाग्छ नै, त्यो प्रक्रियामा चाहिँ हामी अहिले गाउँपालिका अगाडि बढिरहेको छौँ।
नमस्कार, म मिलन शर्मा दनाई। दर्शकवृन्द, आज म लमजुङको दोर्दी गाउँपालिका वडा नम्बर 8 हिले बजारमा आएको छु। यहाँ असार 1 गते आएको भीषण बाढीले यहाँका 20वटा घरलाई बगाएर लगेको छ र यहाँ पीडितहरू अहिले यहाँको फलेनी माध्यमिक विद्यालयमा शरण लिएर बसेका छन्। बाढी यति ठुलो आयो कि यहाँका 20 घरलाई क्षणभरमै बगाएर लिएर र बाढीले यहाँका सडक, खानेपानी अनि विद्युतका पोलहरूमा समेत क्षति पुर्याउँदा यहाँ विगत 6 दिनदेखि विद्युत अवरुद्ध छ। खानेपानी राम्रोसँग आएको छैन अनि सडक भाँसिएर यातायातको पनि असाध्यै गाह्रो भइरहेको छ यहाँका मानिसहरूलाई। यहाँ आउनको लागि हामी आफै पनि यहाँबाट 4 किलोमिटर माथि खिन्चोक बेसीसम्म गएर त्यहाँको झोलुङ्गो पुल तरेर फेरि त्यति नै दूरी हिँडेर यहाँ आएका छौँ र अब हामी फर्कँदा पनि त्यसरी नै फर्कनु पर्ने अवस्था छ। यो बजारमा सँगै रहेको यो झोलुङ्गे पुल त्यहाँ एउटा हाई टेन्सन लाइन चुडिएर पुलमा क्षति पुगेको छ र त्यो क्षति भएको पुल अहिले मान्छे हिँड्न सक्ने अवस्थामा छैन। सडक अहिले अवरुद्ध छ, कुनै पनि किसिमका सवारी साधनहरू यो क्षेत्रमा चलेका छैनन्। त्यसकारण अब केही दिनभित्र यो यातायातको पहुँच खुलाइएन भने यो ठाउँमा भोकमरीको अवस्था सिर्जना हुने अवस्था छ।
अनि फेरि यस्तो बनाएर।
निस्किने बाटो छैन, आएर यहाँ वडा अध्यक्षले भेट्यो।
दियो भने दिया दिए हुन्छ फेरि। होइन, अहिले ओपनिङ हानेर अहिले लास्ट इन्डिङ हान्यो भने त
यो नाम लिस्टमा जति पनि छन् यो रेडको चाहिँ बिच पछाडिको चाहिँ जोखिम क्षेत्र घरहरू भएको होइन, यसको छुट्टै घर।
छुटेको घर चाहिँ दुइटा।
हाम्रो दोर्दीको पावर हाउसमा चाहिँ अस्तिको फ्लडले चाहिँ मेन लसेस भनेको चाहिँ अब हाम्रो टेलरेस सबमर्ज भयो, टेलरेस क्यानललाई सबै पुर्यो। टेलरेस क्यानल सबमर्ज भएपछि चाहिँ टेलरेसबाट ब्याकफ्लो भएर मसिनहरू चाहिँ फुल्ली सबमर्ज छ। अनि मेसिनहरूको हाम्रो सबै EM installation, HM installation completely सकिसकेको थियो। त्यही भएर त्यो मसिनहरू चाहिँ सबै डुबेको छ हाम्रो अहिले। त्यही भएर कुन कुन वर्किङ कन्डिसनमा छ, कुन के छ, त्यसको लागि चाहिँ हामीले एकचोटि डिवाटरिङ कम्प्लिट भएपछि तिनीहरूको वर्किङ कन्डिसन के छ एकचोटि चेक गर्नुपर्ने छ। त्यसपछि मात्र बल्ल क्षतिको सम्पूर्ण विवरण चाहिँ त्यसपछि भन्न सकिन्छ। मसिनको पार्टहरूको सिभिल स्ट्रक्चरको चाहिँ मेसनरी वालमा अलिअलि असर पुगेको छ, आंशिक क्षति पुगेको छ। त्यसपछि हाम्रो टेलरेस क्यानललाई चाहिँ टेलरेस क्यानल चाहिँ फुल्ली सबमर्ज भएको छ, त्यसमा चाहिँ अलिक बढी नै असर पुगेको छ।
जानकारी लिनुभयो सर।
हामी
ए।
त्यहाँ पनि पुरै लाइन गएछ। अनि केटा फेरि पारी तरेर यताबाट ल्याएछ। आफ्नो
ल्याएर।
नमस्ते, मेरो नाम काली तामाङ सर, दोर्ती आडिले। म यहाँ बसेर थुप्रै वर्ष भयो सर। मैले किनभने म यत्रो वर्ष बस्यो, मेरो घर देखेर म माया लाग्यो। दिनमा परेर मात्रै सर, राति परेको भए हामी परिवार सबै लान्थ्यौँ। मेरो 4 वर्षको छोरा छोरी छ सर, हामी सबै परिवार लान्थ्यौँ। सिर्फ मेरो श्रीमान मात्रै हुन्थ्यो, मेरो केही पनि छैन। खानेकुरा पनि सबै लोयो। हिजो दुईवटा संस्थाले दियो, अस्ति एउटा संस्थाले दियो, मलाई टार पनि दियो, यस्तो ओढ्ने ओछ्याउने सबै दिएछ सर। मेरो घर एउटा थियो, मेरो जिन्दगीमा बनाउने घर त्यही नै हो सर। मैले केही पनि पाइनँ। मेरो आमा पनि म अहिले मुसो जसरी दुलो कहाँ खोजौँ कहाँ खोजौँ भयो मलाई। यस्तो जिन्दगी कसैले नपरोस्। एउटा खुसी म के छु भने म मरेन, मेरो छोरछोरी मरेन, म त्यतिमा खुसी छु सर। मेरो आमा बिरामी नभए पनि हुन्थ्यो। मेरो आमा बिरामी भएर म धेरै दुःखी छु सर। मेरो आमा बिरामी भएर मैले कहीँ पनि बास पनि पाएन। अर्काले यस्तो बिरामी आमाले गुमुर फाल्न नसक्ने आमाले कसले दिन्छ त सर मलाई? त्यही भएर म साह्रै दुःखी छु। मेरो छोरछोरी पनि सानो सानो छ, म कहाँ गएर बस्ने भनेर म यहीँ गाडी पनि छैन, यस्तो बाटो पनि छैन। मेरो दिदीबहिनी घरतिर म जान सक्थ्यो नि, मैले मेरो दिदीबहिनी कहाँ म बस्न पनि सक्थ्यो। गाडी खोलेको भए गाडी छैन, म कसरी जाने? अरूभन्दा मेरो आमालाई म हिँडेर पनि जान सक्थ्यो सर। मेरो आमाले कसरी लाने यस्तो बिरामी मान्छे भनेर म साह्रै दुःखी छु सर। के गर्ने?
कति वर्षको पुग्नुभयो आमा?
मेरो आमा 83 वर्ष भयो सर।
ए, बिरामी हुनुहुन्छ फेरि है?
हजुर बिरामी, मेरो आमा 2 महिना भइसक्यो बिरामी भएर हिँड्नु सक्नुहुन्न। मैले त्यो पनि मेरो आमा बचाउँदाखेरि मैले केही ल्याउनु पाइनँ सर। मेरो आमाको ज्यान बचाउ, मैले अलिकति सास हुन्छ, अलिकति सास देख्यो भने नि मेरो आमालाई, मैले जन्म दिएको आमा हो, मेरो सासु आमा होइन, मेरो जन्म दिएको आमालाई मैले के गर्ने, माया लाग्दो रहेछ। मेरो बिरामी आमा एकैछिन मात्रै नल्याएको भए पनि मेरो आमा मर्थ्यो। मलाई के भन्थ्यो भने मेरो आमाले, मलाई नलैजा छोरी, म यहीँ मरिरहोस् भन्थ्यो। मेरो मनले सकेन। मेरो आमाले बचाउँदाखेरि मेरो केही पनि पाइनँ सर। के गर्ने, मेरो छोराछोरी र मेरो आमा बचाउनको लागि म यस्तो भयो। मेरो खानेकुरा नि सबै लोयो, घरको सबै लोयो मेरो।
मेरो नाम टेक कुमारी गुरुङ हो। अनि मेरो अब घर बलबल्ल बनाएको घर कति वर्ष मिहिनेत सबै गयो। अब
मैले आफै मिहिनेत।
खोलाले बगाएर हामी अहिले स्कुलमा बसिरहेको छौँ। अनि अब यहाँको उसले नै मेरो गुणचिरीमा नहालेको रहेछ, नलेखेको रहेछ, घर एक बित्ता नै छैन। अब फेरि बर्खा काट्नु 3-4 महिना बाँकी छ। अब हामी कहाँ बस्ने? हाम्रो सुरक्षा गरिदिनु पर्यो। छिटोभन्दा छिटो हामीलाई यो बाह्र लगाउने काम गरिदिनु पर्यो, खोला यति ताल लाउने काम गरिदिनु पर्यो सरकारले। अनि यहाँको जनतालाई के अरे बसोबास गर्ने ठाउँ नि बन्दोबस्त गरिदिनु पर्यो, व्यवस्था गरिदिनु पर्यो सरकारले। अनि हामी अहिले चाहिँ यस्तो विपदसँग बसिरहेछ। अब खाना खाँदा खाना खानु मन नै लागेन, सुतौँदा निन्द्रा नै लागेन, त्यस्तो भए बिचली भए। हामीलाई चाहिँ हिले बजारको पहिरोले लगेको घरहरू सबै परिवारलाई चाहिँ जसरी हुन्छ बस्ने ठाउँ व्यवस्था गरिदिनु, मिलाइदिनु पर्यो सरकारले छिटोभन्दा छिटो। अब स्कुल चल्यो भने हामी कहाँ बस्न जाने? अब स्कुलले जाऊ भन्छ, स्कुल चलाउँछ भन्छ, विद्यार्थी पढ्नु पर्यो, पढाएन भने बच्चाहरू बिचली विपदा हुन्छ, फेरि भविष्य उस हुन्छ बच्चाहरूको, बच्चाहरू पनि पढ्नै पर्यो। अनि छिटोभन्दा छिटो बस्ने सुविधा मिलाइदिनु पर्यो, बस्ने ठाउँ व्यवस्था मिलाइदिनु पर्यो हामीलाई, त्यही हो। म यहाँ बस्थेँ कि सर, हामी यहाँ सानो पसल, यहाँ बाबु त्यहाँ सुत्थ्यो, हामी प्रभु यहाँ सुत्थ्यो, उता सडक दुइटा सामान राख्थ्यो।
अँ
अनि यहाँ रेडक्रसले पहिला टोइलेट दिएको थियो, त्यो टोइलेट भत्किएर गयो सर है, टोइलेट भत्किएर गयो।
अँ
अब त के छ र, जान्छ अब त मेरो घर त।
अँ
म 25-26 वर्ष भयो, योभन्दा पहिला मैले दुःख गरेको छोराछोरी पढाउँदैमा ठिक भइहाल्यो।
अँ।
अनि दुईवटा छोरी एउटा छोरा, अनि अहिले अब 4-5 वर्ष भयो छोराछोरी पढिसकेपछि कमाएको पैसा यही घरमा डुब्यो, घर बनाउने भनेर बनायो, अहिले डुब्यो, अब टोइलेट नै गयो।
मेरो नाम सोमा विक हो। अनि अब त्यस्तै त हो नि, अब जग्गा भनेपछि कतै छैन, अलिअलि यहीँतिर बारेर बसेको नि अब लगिहाल्यो। अब गाह्रो छ त्यही त,
छोराछोरी पाल्नु नै गाह्रो छ।
छोराछोरी पाल्न गाह्रो छ।
श्रीमान कहाँ हुनुहुन्छ?
विदेशमा हुनुहुन्छ।
विदेशमा हुनुहुन्छ। कति छन् केटाकेटी?
तिनवटा।
तिनवटा। अनि बाढी आउँदा कहाँ हुनुहुन्थ्यो तपाईँ?
बाढी आउँदाखेरि घरमै हो।
घरमै हुनुहुन्थ्यो? ए, कसरी जोगिनु हो त?
बाढी आउने बेला
बेलुका बाढी आउने बेलामा चाहिँ यो फुपूको घरमा आएर सुत्यो।
पहिलो दिनमा
अनि बिहान उठेर जाने बेलामा त्यो दार कुट्ने मिसिन थियो के, त्यहीँनिर आइपुगेछ। अनि त्यहाँ आउँदाखेरि अनि मैले सामान ओसार्ने उस गरेँ, अनि घर चाहिँ सबै लग्यो, सामान चाहिँ सानसानो सामानहरू चाहिँ सबै ओसारे।
सामान नराख लैजाऊ कसले भन्यो?
अहिले के छ, के के खाइरहनु भएको छ त अहिले?
अहिले अब कुन कुन संस्थाबाट दिनुभयो त्यही खाइराखेँ।
चुप लाग सरलाई भइहाल्यो,
राहत आइरहेछ। ए, कति दिनलाई पुग्ने आएको छ राहत अहिलेसम्म?
के भन्नुभयो?
कति दिनलाई पुग्ने छ खानेकुरा अब?
खानेकुरा त अब दुई बोरा 2.5 बोरा त आयो है।
दुध दिइहाल त यहाँ त्यहाँ झगडा गरेर।
आइराखेको 2.5 बोरा।
तपाईँको नाम?
सुशीला विक।
ए, तपाईँको पनि घर लग्यो? कहाँनिर थियो तपाईँको घर?
मेरो घर यो पछाडि छ।
यहीँ पछाडि थियो।
मेरो झन् उ यहीँ आउने छ, केही पनि पाएन,
अनि घरमै हुनुहुन्थ्यो बाढी आउँदा?
घरमै हो, बाढी आएर भागियो मान्छे त घरमै थियो।
खोइ केही पनि छैन।
पछि खोला फर्स्टमा आइहाल्यो, पछि भाग्यो, भागेपछि घर नि लग्यो।
हाम्रो बुढाले आउँदैन खोला आउँदैन भनेर हिँड्दै गयो।
केही निकाल्न पाउनु भएन?
ओड्ने ओछ्याउने अलिअलि निकाल्यो, आधा सामान लग्यो, अलिअलि निकाल्यो।
ए, अहिले यहीँ स्कुलमा बस्नु भएको?
स्कुल ऊ माथि गएर बस्या हो, डेरा बनाएर बसिया कि खोला नआउनु यता कि हजुर।
ए, पारी पारी बस्नु भएको माथि?
ए सबै त त्यो सर खै बुढा पनि 71 72 भएको, म पनि 60 65 67 67 भएको।
यता हेरेर बोल्नु ल, भन्नु।
भन्नुहोस् भन्नुहोस्।
सबै लग्यो, बिछोन पनि लग्यो, ओछ्यानी खाट पनि लग्यो, जम्मै झिक्न पाइएन। आधा ओढ्ने ओछ्यानी आधा झिक्यो, सबै गयो टिन।
ए, अरू केही झिक्न पाउनु भएन?
हजुर
घरमै हुनुहुन्थ्यो बाढी आउँदा?
घरमै थिएँ, बुढा चाहिँ खोला हेर्दै हिँड्नुभएको थियो, म चाहिँ बुहारी म भएर ओसार्दा ओसार्दा लैहाल्यो। हजुर
ए,
कसरी बस्नु भएको अहिले?
यहीँ हो, यहीँ बस्यो।
यहीँ स्कुलमै बस्नु भएको?
हजुर यहीँ बस्यो।
खानेकुराहरू छ?
खानेकुराहरू अब हिजो दिएन फेरि चामल।
के भयो? अठ्याउनु पर्छ नि त त्यहाँ,
चामल दिएको छ।
अठ्याउनु पर्छ नि त हामी।
के छ, के भन्नुहुन्छ त? यसो सरकारले के गरिदियो हुन्थ्यो भन्नुहुन्छ?
अब त नि अब यसो बस्ने ठाउँ बसोबासो गरिदिए हुन्थ्यो भनेको सर। अब कहाँ बस्ने त, जग्गा छैन। अनि बसोबासो यसो यो टिनहरू ओढाएर बस्न पाए हुन्थ्यो। त्यही हो सर।
के नाम भन्नुभयो आमा?
बुढाको नाम आइते परियार हो, मेरो नाम सन्तमाया परियार हो।
तपाईँको नाम?
मेरो गङ्गामाया गुरुङ सर।
गङ्गामाया।
हजुर।
हजुर, के भयो भन्नुहोस् त?
बाढी पहिरो आएर मेरो घर सबै लग्यो, घरको नाम निशानै छैन। अब अहिले स्कुलमा बसिरह हामीले। अहिले हामीले राहतको भन्दा बस्तीको खाँचो छ सर। त्यही भएर हामीले अब स्कुल पढ्ने पढ्यो भने त हामीले कहाँ गएर बस्ने? अहिले त स्कुलमा बसिरह, अब स्कुल त एक दिन त पढिहाल्छ, अब पढ्यो भने हामी कहाँ जाने? हामीले त त्यही भएर हामीले चाहिँ अहिले राहतको भन्दा पनि हामीले चाहिँ बस्ने बस्तीको खाँचो छ। घर बगाइहाल्यो, अब केही छैन, घर त्यहीँ खोला छेकिदिए पनि हामीले अब त्यहाँ बस्ने ठाउँमै छैन, हाम्रो बनाउने ठाउँमै छैन, सबै खोला हिँडेर हामीहरू घर यहाँ थियो भने मेरो नाम निशान छैन सर, बिजोग भएर बाल बच्चा छ, सानो छ बच्चाहरू, के गर्ने?
कहाँ हुनुहुन्थ्यो बाढी आउँदाखेरि?
म घरमा थियो, खोला हेरिरहेको थियो।
घरमै?
अब यो खोला जहिले नि यस्तै हो भनेर म खोला हेरिरहेको थियो। पछि दिदी आएर अब ल मेरो त अलि जान्दैन होला भने उसको विचार त्यस्तो भएछ। अनि म लिएर आएर अनि उसले चाहिँ के हेरिरहेको, म खोला हेरिरहेको, खोला त यता यता आयो भन्यो। मैले अनि खोला हेर्ने होइन, अलिअलि सामान निकाल्नुपर्छ, भाँडाकुँडी निकाल्नुपर्छ, पकाएर खानु त पऱ्यो, बच्यो भने हामी त भनेर उसले चाहिँ मेरो चाहिँ अलिअलि भाँडा निकाल्यो, भाँडा त निकाल्यो, एक दुईवटा भाँडा निकाल्यो, खाने भाँडाले कुकुर दुईवटा निकालेछ दिदीले। अनि त्यसपछि अरू त केही नै निकाल्नु पाएन। बच्चाहरूको कपडा निकाल्नु त निकालेको जस्तो लाग्थ्यो, अहिले बच्चाहरूको कपडा नि नरहेछ। त्यही भएर बिजोग भएको सर मलाई त धेरै।
दोर्दी गाउँपालिकाको जुन यो दोर्दी करिडोरमा विशेष गरेर यो 8 नम्बर र 6 नम्बर क्षेत्र र 7 नम्बरमा चाहिँ बढी यो दोर्दी खोला 1 गतेको चाहिँ असार 1 गते आएको बाढीले बढी मात्रामा क्षति पुर्याएको छ भने विशेष गरेर दोर्दी गाउँपालिका वडा नम्बर 8 मा रहेको हिले बजार, त्यो हिले बजारमा 17वटा घर चाहिँ बगाएको र एउटा सामुदायिक भवन बगाएको र अरू घरहरू 43 घर एकदमै उच्च जोखिममा छ भने 54 घर चाहिँ जोखिममा छ 114 घरमा। अहिले त्यो जुन घरहरू हामीले त्यहाँ गएर चाहिँ स्थलगत निरीक्षण गर्यो र जुन घरहरू अहिले जुन खोलाले बगाएको छ ती घरका चाहिँ परिवारलाई अस्ति चाहिँ ओढ्ने ओछ्याउने म्याटसहित राहतको चाहिँ व्यवस्था गरेको छ भने प्रदेश सरकारले टिनको व्यवस्था गरेको छ र गृह मन्त्रालयले 10,000 रुपियाँ चाहिँ उहाँलाई त्यो अस्थायी टहरा बनाउनको लागि पनि प्रदान गरेको छ भने गाउँपालिकाले पनि तत्कालको लागि हामीले राहतको व्यवस्था गर्यो भने अब योलाई त्यो बस्तीलाई चाहिँ थप थप क्षतिबाट चाहिँ जोगाउनको लागि हामीले आजबाट नै हामीले चाहिँ प्राविधिक टोली पठाएर त्यसलाई नियन्त्रण, नदी नियन्त्रणको लागि हामी टोली पठाएको छौँ। त्यहाँ वडा अध्यक्ष त्यहाँको चाहिँ प्राविधिकहरू पठाएर त्यो हाम्रो नदी नियन्त्रण काम चाहिँ तत्काल भइरहेको छ भने त्यो क्षेत्र 7 नम्बर, 8 नम्बर र 6 नम्बरको क्षेत्रको चाहिँ बाटोहरू अवरुद्ध भएको हुनाले अब त्यहाँको जनताहरूले चाहिँ अब भात खान नपाउने स्थिति पनि हामीले चाहिँ त्यो पनि अब उब्जिएको छ, त्यो पनि आएको छ। त्यसले गर्दा तत्काल बाटो पनि सुचारू गर्नको लागि पनि हामीले प्राविधिक टोली पठाएर त्यहाँ बाटो सञ्चालन पनि गर्ने चाहिँ हाम्रो तयारी छ भने अब यो जो चाहिँ घरहरू चाहिँ घरबारविहीन भएको छ तिनीहरूलाई अहिले तत्कालको लागि 2 महिना 3 महिनालाई बस्नको लागि अस्थायी टहरा बनाएर उहाँलाई बस्नको लागि एउटा कुनै सेफ ठाउँमा, सुरक्षित ठाउँमा लगेर अस्थायी वासस्थान बनाएर त्यसलाई उहाँलाई चाहिँ पुनर्स्थापित गर्नको लागि त्यतातिर राख्ने र पछिल्लो चरणमा अब यो चाहिँ उहाँहरूको घरहरूको चाहिँ पुनर्स्थापना भइसकेपछि बल्ल अब त्यो त टाइम लाग्छ नै, त्यो प्रक्रियामा चाहिँ हामी अहिले गाउँपालिका अगाडि बढिरहेको छौँ।
यसरी निस्किने बाटो छ, यसो आएर यहाँ वडा अध्यक्षले भेट्नु।
र स्थानीय गाउँपालिका, जिल्ला प्रशासन कार्यालय अनि प्रदेश सरकार र सङ्घीय सरकारले यहाँका बाढी पीडितको लागि जति सक्दो छिटो राहत र उद्धारको काम गर्नुपर्ने जरुरी देखिएको छ। र यो सँगसँगै बाढी पीडित भएका जुन स्कुलमा शरण लिएर बसेका छन् ती यहाँका स्थानीय बासिन्दाहरूको पुनर्स्थापनाको लागि उनीहरूलाई चाहिँ अब यो स्कुलमा सधैँभर उनीहरू यहाँ बस्न सक्दैनन्, केही समय पछाडि स्कुल सञ्चालन हुनेछ र अब हामी कहाँ जाने भनेर उहाँहरूले भनिरहनु भएको छ। उहाँहरूको लागि पुनर्स्थापनाको लागि सरकारले छिट्टै पहल गर्छ।